दर्शकवृन्द नमस्कार। मानिसको स्वास्थ्यसँग सम्बन्धित विभिन्न विषयहरूमा विस्तृत रूपमा जानकारी दिइने यस कार्यक्रम स्वास्थ्य र सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता डाक्टर प्रभात अधिकारीको। यस कार्यक्रममा हामी विभिन्न विज्ञहरूसँग उपस्थित हुने गर्दछौँ, साथै विभिन्न रोगको समाधानको उपायहरू पनि खोतल्ने प्रयास गर्दछौँ। यदि तपाईँलाई कुनै स्वास्थ्य समस्या छ वा मानव वर्षौँदेखि कुनै रोगले सताइरहेको छ, तपाईँको स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने यस कार्यक्रम स्वास्थ्य र सरोकारमा आज हामी केही भिन्न विषयमा कुरा गर्नेछौँ। आजको हाम्रो विषय रहनेछ स्वास्थ्यमा टेक्नोलोजीको विकास अथवा इन्फर्मेसन टेक्नोलोजी एन्ड हेल्थ। आजको विषयमा हामी टेक्नोलोजी कसरी एडभान्स भइरहेको छ, हाम्रो मेडिकल सेक्टरमा हामीले कसरी यसलाई ल्याउन सक्छौँ र इन्जिनियर र डक्टरहरूको बिचको कोअर्डिनेसन कसरी गर्न सकिन्छ, यस विषयमा कुरा गर्नेछौँ। यस विषयमा जानकारी दिनको लागि हामीहरूसँग उपस्थित हुनुहुन्छ नेपालको पहिलो कम्प्युटर साइन्टिस्ट तथा आर्क्स फाउन्डेसन नेपालका संस्थापक अध्यक्ष मुनि शाक्य र डाफे इएमआर नामक सफ्टवेयरका सिनियर इन्जिनियर पवन अधिकारी। यहाँहरूलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
धन्यवाद।
सबैलाई नमस्कार।
हजुर, अब प्रश्न सुरु गरौँ मुनि सरबाट। मुनि सरसँग त हामीले पहिलेदेखि नै काम पनि गरिरहेको हो। हजुरले टेलिमेडिसिनमा चाहिँ 2008 2010देखि चाहिँ काम गरिराख्नु भएको थियो। यो जुन चाहिँ नेपालमा एकदमै नयाँ कुरो थियो, सायद त्यो बेला सरकारले पनि टेलिमेडिसिन सम्बन्धी केही काम गरिरहेको थियो। हजुरले आफ्नै लेभलबाट जुन गर्नुभयो त्यसको बारेमा कसरी सुरु भयो अनि के के च्यालेन्जेसहरू आयो त्यस विषयमा केही प्रकाश पारिदिनुहुन्छ कि?
Thank you. प्रधानजी, टेलिमेडिसिनको सुरुवात कहाँबाट हुन गयो भने necessity is the mother of invention है। जाजरकोटमा 307 जना मान्छे झाडा पखाला मात्रै भएर मऱ्यो। Simple as that है। मर्ने बेला मलाई साह्रै मनमा दुःख लाग्यो। न्युज हेडलाइनमा थियो, within very short period of time मान्छेहरू फटाफट मरिरहेछ है। I wish I was a doctor, that's what I thought at that time है। तर आफू इन्जिनियरिङ उसमा संलग्न भएको पहिलेदेखि भएर engineering wise what can be done भनेर सोच्दै गएँ। अनि भने यो त भिडियो कन्फरेन्सिङ त भर्खर भर्खर सुरु गरेका थियौँ हामीले, अनि त्यसबाट के गर्न सकिन्छ नि भनेर अब डाक्टर साथीहरू खोज्नतिर लागेँ। अनि टिचिङ हस्पिटलमा डाक्टरहरू एमबिबिएस भर्खर गरेका होइन, इन्टर्न भन्छ नि के भन्छ उहाँहरू थियो त्यहाँ।
इन्टर्न, हजुर
रातभरि त्यहाँ ड्युटी गरेर बिहान आउनुहुन्थ्यो, आँखा मिची मिची आउनुहुन्थ्यो है। बसेर हामी चाहिँ एकचोटि सुरुमा के गरेँ हामीले भिडियो कन्फरेन्सको एउटा चाहिँ माथि कतै थियो, उहाँहरूलाई मैले भने हेर्नुहोस् अब डिस्टेन्स कुनै ठाउँमा बिरामी छ, त्यहाँ बिरामी छ, far way cannot even reach, time पनि छैन जानलाई, सिरियस बिरामी छ, यस्तो कन्डिसनमा how do you can treat the person होइन भने कसरी भन्दाखेरि उनलाई त यो भिडियो कन्फरेन्सको कुरा त थाहा थिएन होला मलाई लाग्छ। यसरी ल हेर्नु यहाँ मोनिटर छ, यो किबोर्ड अनि क्यामेरा यहाँ पनि छ, यो क्यामेरा चाहिँ अर्को कहीँ छ, some place where I have this sort of system. त्यहाँ अब अनि यहाँ केटीको आयो पिक्चर, बोल्न लाग्यो नि, ल यो हेर्नुहोस्, उहाँ चाहिँ बिरामी, तपाईँ जे जे सोध्नु मन लाग्छ सोध्नुहोस् है, त्यो बिरामीलाई सोध्नुहोस् अनि डायग्नोसिस गर्ने जे जे गर्ने तपाईँ डाक्टरको फ्रम मेडिकल पर्सपेक्टिभ तपाईँ जे पनि गर्नुहोस् भनेर अनि के के सोध्यो, उहाँलाई त नौलो चिज लाग्यो। तर it's a very good thing. अब एउटा कुरा के भने मेन यो डाक्टर चाहिँ स्पोटमा जानु पनि परेन होइन, अन्त पेसेन्ट पनि बिरामी छ, सशक्त होइन अशक्त बिरामी छ, आउनु पनि सक्दैन, त्यस्तो कन्डिसनमा चाहिँ she he doesn't have to come, both ways saving time पनि भयो।
हजुर
अनि यस्तो कन्डिसनमा चाहिँ डायग्नोसिस गरेर त्यसको जति जे जे गर्नुपर्ने हो इन रियल टाइममा त्यो गर्न सकियो भन्ने। They all really all of those doctors you know है, चिन्नुहुन्छ नि।
हजुर हजुर, हो हो। त्यसमा हजुरले भन्नुभएको कुरा चाहिँ म पनि त्यसमा इन्भल्भ छु अहिले।
अनि यहाँ त
अनि हामीले हाम्रो डक्टरको टिमै बनाएर अहिले त्यसमा काम पनि गरिरहेको छौँ।
अनि
अनि हजुरले सुरुमा सुरु गर्नुभएको त्यो कालीगढको सिपखाना भन्ने गाविसमा हो, त्यसमा हामी पुगेका पनि थियौँ।
सिपान भने हो
अनि हामीले त्यहाँ पुग्दाखेरि हजुरले जुन त्यो गर्नु त्यो सबै नै देखियो, त्यहाँको मान्छेहरू धेरै नै सेवा पनि पाएका रहेछन्, विभिन्न टाढा टाढाबाट मान्छेहरू त्यहाँ आएका थिए। पछि त्यसमा चाहिँ सरहरूसँग मिलेर हामीले त्यसलाई ल्याबमा अपग्रेड गरियो। अहिले चाहिँ सिपखानासँग जोडिएको गाविस, त्यसमा चाहिँ राजकोट भन्ने गाविस छ अथवा महानगरपालिका, त्यसमा चाहिँ अहिले हस्पिटल बन्दैछ। अनि यसमा चाहिँ आर्क्स फाउन्डेसन पनि इन्भल्भ छ।
है।
त्यो निकै नै राम्रो कामको थालनी भयो। अब अहिले त हजुरको त्यहाँ अब इलेक्ट्रिसिटी पनि छ होइन, अनि त्यसपछि इन्टरनेट पनि राम्रो छ, अहिले बाटो पनि खुल्यो, अब हस्पिटलै बन्दैछ। तर कुरा सुरु गरौँ त्यो 11 वर्ष अगाडि, जुन बेला त्यहाँ इलेक्ट्रिसिटी पनि थिएन, इन्टरनेट पनि थिएन, त्यस्तो अवस्थामा चाहिँ तपाईँले कसरी त्यो टेलिमेडिसिन सुरु गर्न सक्नुहुन्थ्यो? किनभने त्यसको लागि त इलेक्ट्रिसिटी चाहियो, इन्टरनेट त चाहियो, कम्प्युटर चाहियो, कसरी गर्नुभयो त्यो चाहिँ?
सही हो। एनिवे, इलेक्ट्रिसिटीको उसमा चाहिँ त्यहाँ एउटा 25 किलोवाटको घट्टोबाट चल्ने एउटा जेनेरेटर थियो कि सानो स्मल हाइड्रो पावर जस्तो उनीहरूले चलाएको थियो।
हजुर
अनि त्यो चलायो, त्यसैबाट चल्थ्यो सुरुमा चाहिँ। अनि पछि गएर के ठुलो बाढी आयो, ठुलो यसपालि जसै त्यति बेला आएको थियो ठुलो, त्यो घट्टोको भयभरको सबै चिज बगाएर लग्यो कि त्यो पनि भएन।
हजुर
अनि पछि गएर यो सोलरबाट पनि चलायौँ, त्यो गऱ्यौँ है। तर how it started, त्यहाँको जुन निड देखेँ, त्यो केही त गर्नु छ नै त्यहाँ, समथिङ can be done भन्ने जस्तो लाग्यो। र अनि हामीले एउटा चिज त्यति बेलाको के थियो, लोड सेडिङ थियो। अर्को फेरि बडा नराम्रो कुरा चाहिँ के थियो भने लोड सेडिङ रातभरि बत्ती आउने थिएन, 16 hours a day, sometime 18 hours a day बत्ती हुने थिएन। लोड सेडिङको महामारी त्यस्तो थियो है। सो त्यहाँ सोलरले पनि when you need something, मैले अघि पनि भने necessity is mother of invention भने नि, त्यस्तै रहेछ कि खोज्दै जाँदाखेरि
हजुर। अब यसमा मैले जान्न चाहेको चाहिँ हजुर आफै पनि कम्प्युटर साइन्टिस्ट हो, नेपालको पहिलो कम्प्युटर साइन्टिस्ट हो। हजुरले त्यहाँ चाहिँ एउटा के ग्रिन ल्यापटप अथवा ग्रिन कम्प्युटर के प्रोभाइड गर्नुभएको थियो, त्यो भनेको चाहिँ कस्तो खास?
त्यति बेलाको निड अनुसार चाहिँ ठुल्ठुलो जुन डेस्कटपहरू छ नि त्यसले 265 वाट खान्थ्यो। अब त्यसको ठाउँमा लो पावरले चल्ने केही कम्प्युटर भइदिएको भए एकदमै राम्रो चाहिँ फिटिङ हुन्थ्यो भनेर त्यतिमा लागि परेँ। जब लागि पर्छ नि केही न केही हुन्छ नै। अनि सानो सानो बोर्डहरू जहाँ 15 वाटले 20 वाटले नै चल्ने कम्प्युटर त्यो चाहिँ बनाउनुतिर पुगेँ है। त्यो भएपछि अब पावर एउटा सानो 100 वाटको सोलर पावरले चाहिँ दिनभर नै चल्ने भयो। यस्तो चाहिँ पनि भयो। अनि यो जुन बनाएको ग्रिन कम्प्युटर थियो नि, त्यहाँ खाना भेट्नुभयो नि है, उहाँहरूलाई बोलाएर ल यो चाहिँ यस्तो चल्छ, भिडियो क्यामेरा यहाँ छ, यसरी चल्छ है यो भनेर ट्रेनिङ चाहिँ दिएँ।
हजुर हजुर त्यो
होइन, टेक्निसियन थियो हेर्न त्यहाँ, त्यहीँकै मान्छे पनि थियो, उहाँलाई पनि 3 महिना जति ट्रेनिङ हाम्रैमा राखेर दिएँ।
हजुर
अनि मेडिकल वाइज चाहिँ उहाँ के नाम हंसराजीलाई चाहिँ हाम्रो डक्टर साहेबले सबै बसेर कति दिनसम्म चाहिँ उहाँलाई महिनौ लगाएर ट्रेनिङहरू दिनुभयो।
हंसराजी हजुर हो।
अब
त्यो बेला हाम्रो टिचिङको डक्टर साथीहरू असिम अनि सुकृति, स्मृति उहाँहरूले धेरै हेल्प गर्नुभएको थियो।
हो स्मृति अनि खनालजीहरू हुनुहुन्थ्यो होइन।
हजुर खनालजीहरू हजुर
अनि त्यसरी चाहिँ गएर त्यहाँ गएँ, त्यो दिएर पठाएँ। त्यहाँ जानलाई पनि त्यही यस्तै एकदमै पानी परेको बेलामा बहुत गाह्रो हुन्थ्यो, गाडी थिएन केही भएन, हिँडेर जानुपर्ने।
हो
तर कति दिन लाग्यो त्यहाँ पुग्नुलाई
हो। त्यो अहिले यो रोड जानु बन्नुभन्दा अगाडि म पुगेको थिएँ, त्यसमा हजुरको जाँदाखेरि हजुरको 2-3 दिन चाहिँ रोडमै लाग्यो, अनि त्यसपछि एक दिन त पुरै हिँड्नु पऱ्यो, भनेपछि 3-4 दिन लागेर पुग्नु परेको थियो।
है, त्यस्तो थियो कन्डिसन, अझ कठिन थियो नै होला है।
अझ पहिला त अझ कठिन थियो होला सायद। हजुर
अनि त्यहाँ पुग्यो, त्यहाँ गयो एभ्रिथिङ वेन्ट होइन, केही चिज बिग्रेन, पानी कहीँ पनि केही पनि पसेन। त्यहाँ पुग्यो, पुगेपछि मैले फर्स्ट थिङ त्यसलाई टर्न त गर्नु पऱ्यो। अनि टर्न गरेपछि अनि त्यो क्यामेरा हेर्नु पऱ्यो, त्यहीँ सँगै त्यही भएकै देखेँ, हंसराजीको अनुहार देखेँ, क्लियरली देखिसक्यो।
हजुर।
This is what the thing is.
अब यसमा मैले बुझ्न खोजेको चाहिँ त्यो बेला इन्टरनेट त थिएन, इन्टरनेट सर्भिस चाहिँ कसरी सुरु गर्नुभयो त?
ओके, इन्टरनेट चाहिँ सिडिएमएको थियो, सिडिएमएको ब्यान्डविथ चाहिँ एकदमै लिमिटेड ब्यान्डविथमा है, तर पुग्थ्यो, 9K 9K 10K जति थियो, त्यति पुग्थ्यो।
हजुर कति तपाईँलाई याद छ कति थियो ब्यान्डविथ त्यसको? त्यो बेला पनि पुग्थ्यो, त्यतिमा पुग्थ्यो।
भिडियो कन्फरेन्सिङको लागि पनि जबरजस्ती पुर्याउने होइन भने तर काम चाहिँ हुन्थ्यो,
अब यसमा मैले जोड्न खोजेको चाहिँ अब सरकारले पनि त्यो बेला टेलिमेडिसिनहरू सुरु गर्यो, भिस्याटहरू नै जडान गरेको थियो, तर पछि कालान्तरमा गएर त्यो प्रोजेक्ट चाहिँ फेल प्रोजेक्टको रूपमा गयो। अहिले फेरि सरकारले चाहिँ इएमआर टेलिमेडिसिन भनेर फेरि त्यो कुरालाई सुरुवात गर्न लागिरहेको छ।
भइरहेछ।
तपाईँलाई थाहा भए अनुसार त्यो हजुरको त्यो प्रोजेक्ट चाहिँ चलेर यहाँसम्म आयो, तर सरकारको चाहिँ फेल खायो, के कारणहरू होला किन चाहिँ त्यो गर्न सकिएन सरकारी?
त्यो आन्तरिक कारण के हो त्यो चाहिँ I just don't want even tell, त्यो डिस्कस गर्नु पनि चाहन्न। भयो त्यहाँ भिसाट लगाएको ठाउँ पनि ठाउँ ठाउँमा थाहा छ, आज चलेको छ भोलि छैन, अब समहाउ ओभर the time त्यो चाहिँ कलाप्स चाहिँ हुने रहेछ। कति ठाउँमा भिसा राखेको ठाउँमा मलाई पनि कति कलहरू आयो, अरू केही उपाय छ भने गरिदिनुहोस् न भनेर। त्यहाँ चाहिँ दुर्गम डोल्पाको कहाँ कहाँ पनि थियो, दुर्गम जहाँ चाहिँ त्यो भिसाट बाहेक अरू उपाय नै थिएन।
हो हजुर,
त्यो पनि नचल्ने, पावर पनि नहुने अनेक कारणले गर्दा चल्न सकेन। त्यति भएर तर हाम्रो चाहिँ यो एक त कम्प्युटर चाहिँ ग्रिन कम्प्युटर भयो। ग्रिन भन्नाले त्यो हरियो चाहिँ होइन कि त्यो कालै थियो, कलर चाहिँ कालै थियो, लो पावरको, that runs on about 20-25 वाटमा चल्थ्यो।
तर लो पावरको। हजुर हजुर। अब म पवन सरलाई सोध्न चाहन्छु, हजुरले त त्यो हस्पिटल पनि भिजिट गर्नु भनेर हजुरले अहिले कुरा गर्दै हुन्थ्यो, कालीकोटको राजकोटमा बन्द गरेको हस्पिटल, त्यहाँ तपाईँहरूले सफ्टवेयर पनि डिप्लोय गर्दै हुन्छ।
हजुर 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 हजुर।
तर हजुर काठमाडौँमा काम गरिराख्नु भएको मान्छे, पहिला हजुर अस्ट्रेलिया पनि केही समय बस्नुभयो, त्यसपछि हजुर गाउँ पनि पुग्नुभयो। अब त्यो गाउँ गाउँमा चाहिँ टेक्नोलोजी कतिसम्म एडभान्स भएको छ र अझ फ्युचरमा के केसम्म पुग्न सक्छ होला, पहिलाभन्दा अहिले के के एडभान्स भएको छ टेक्नोलोजीको हिसाबले गाउँमा?
सर्वप्रथम त प्रश्नको लागि धन्यवाद। अहिले बिजुलीको राम्रो व्यवस्था हुनाका कारणले गर्दाखेरि र नेपाल टेलिकमहरू जस्तै इन्टरनेटहरू उनीहरूले पनि प्रोभाइड गर्ने भएकोले, इभन म अस्ति हजुरले कुरा गर्नुभयो राजकोटमा, त्यहाँ हामीले इन्टरनेट डब्लु लिङ्क पनि पुगिसकेको अवस्था थियो र त्यसले गर्दाखेरि पनि हामीलाई हाम्रो सफ्टवेयरहरू चाहिँ इन्स्टल गर्नुदेखि अपडेट गर्नुदेखि हरेक कुरामा हेल्प गर्छ। अब अवश्य पनि टेक्नोलोजी पुग्यो भने गाउँहरूमा भएको उहाँलाई सरले भने जस्तै टेलिमेडिसिन अझै विस्तृत रूपमा लान सकिन्छ। र हामीले यसमा अर्को कुरा EHR EMR भन्ने अहिले नयाँ कन्सेप्टहरू आइरहेको छ, इलेक्ट्रोनिक मेडिकल रेकर्डहरू, त्यसको युजबाट त्यो गाउँमा भएको मान्छेहरूको उनीहरू कुन रोगबाट आएका थिए, कुन रोगको निदान भयो भन्ने हिसाबले ट्र्याक गरेर तिनीहरूको डाटा कलेक्ट गरेर चाहिँ हामीले त्यसमा प्रिभेन्सन डिजिज, प्रिभेन्सन ट्रिटमेन्ट चाहिँ हामीले अपनाउन सकिन्छ। त्यही भएर टेक्नोलोजीको हेल्पबाट चाहिँ गाउँमा प्राथमिक स्वास्थ्यको एउटा आधार चाहिँ धेरै राम्रोसँग परिष्कृत रूपमा लान सकिन्छ।
अब अर्को प्रश्न म सोध्न चाहन्छु पवनजीलाई, जस्तो कि तपाईँले भनेअनुसार तपाईँ सफ्टवेयर डिप्लोय गर्नलाई त्यो राजकोट कम्युनिटी हस्पिटलमा पनि पुग्नुभयो, तर तपाईँ अहिले काठमाडौँमा बसिरहनु भएको छ, पहिला चाहिँ तपाईँ अस्ट्रेलियामा पनि हुनुहुन्थ्यो, केही समय हुनुहुन्थ्यो।
हजुर हजुर।
भनेपछि तपाईँले विभिन्न फेज इन्टरनेसनल नेसनल पनि देख्नुभयो, गाउँ पनि देख्नुभयो। अहिले गाउँको हिसाबले चाहिँ गाउँमा चाहिँ हाम्रो पहिलाभन्दा टेक्नोलोजी कति एडभान्स भइसक्यो र यो पछि अझ फ्युचरमा कहाँसम्म पुग्छ होला टेक्नोलोजीको हिसाबले के छ?
अहिले कुरा गर्दाखेरि नेपालकै कन्टेक्स्टमा हेर्दाखेरि अस्ट्रेलियामा रहँदाखेरि त्यहाँ लगभग 72% मान्छेहरू हस्पिटलहरूमा EHR use भएको छ। EHRकै कुरा गर्दाखेरि नेदरल्यान्डमा 98% हस्पिटलहरूमा चाहिँ EMR EHRको सेवा सुरु भइसकेको छ। त्यसको तुलनामा त नेपालमै इभन काठमाडौँकै कतिपय हस्पिटलहरूमा पनि एक्चुअलीमा EHR EMRहरू सुरु भएको छैन। गाउँमा जान त अझै केही समय अवश्य लाग्दछ, तर अहिले हामीले गाउँमा भएको इन्टरनेटको विकास र अरू अन्य चिजको विकास हेर्दाखेरि चाहिँ ढिलो चाँडो हामीले गाउँमा पनि सेवाहरू चाहिँ सुरु गर्न चाहिँ सक्दछौँ। र गाउँमा अवश्य पनि अहिले चाहिँ पहिलेको हेरी चाहिँ रोड सोड, बिजुली, इन्टरनेटहरूको सेवा सुविधा चाहिँ धेरै नै राम्रोसँग पुगेको छ।
अब सूचना प्रविधिको सेक्टरमा कुरा गर्ने हो भने नेपाल चाहिँ दक्षिण एसियामै वान अफ the leading कन्ट्रिजमा पर्छ। अहिलेको हामीसँग डेटा एक्ज्याक्ट डेटा त छैन, तर रफ डेटा अनुसार चाहिँ 70% मान्छेहरूसँग चाहिँ स्मार्टफोनको पहुँच छ। त्यो बाहेक चाहिँ पहिला जस्तै अहिले प्राइभेट ISP नेटवर्कहरू, फाइबर अप्टिक्सहरू भएको भएर इन्टरनेट पनि हाई स्पिडको इन्टरनेट गाउँ गाउँमा पुगिरहेको छ, त्यसमा त हामीलाई केही शङ्का छैन। भनेपछि यसलाई अब कसरी यसलाई चाहिँ एडभान्स गर्न सकिन्छ भन्ने कुराहरू यहाँ आउँछ। अब मैले बुझेअनुसार चाहिँ टेक्नोलोजीलाई तपाईँले चाहिँ हार्डवेयर र सफ्टवेयर भनेर दुईवटा पार्टमा डिभाइड गर्न सक्नुहुन्छ होइन त? अब हार्डवेयरको कुरा गरौँ। हार्डवेयरको कुरा गर्दाखेरि हामीले देखेको ठुल्ठुलो मसिन्सहरू सिटी स्क्यान, MRI तिनीहरू त भइहाल्यो, तर मानिसलाई दिनदिनै बिरामी चेक गर्नलाई चाहिने सिम्पल सिम्पल कुराहरू जस्तै कि इलेक्ट्रोनिक स्टेथोस्कोप्सहरू अथवा EKG, remote EKGहरू यस्तो पनि हामीसँग एभाइलेबल छ। अब त्यो किसिमको नयाँ टेक्नोलोजीहरू चाहिँ के के छ अथवा हजुरले के के विषयमा काम गर्दै हुनुहुन्छ मुनि सर?
अहिले खासमा चाहिँ यो एउटा सेन्सर यस्तो किसिमको 7 in 1 भएको, त्यो मैले लास्ट कपल इयर्स चलाइरहेको छु। त्यो चाहिँ त्यसमा कार्डियो भइ नै हाल्यो, अनि ब्लड प्रेसर, अनि अक्सिमिटर र टेम्परेचर चाहिँ दुईवटा छ त्यहाँ, अनि PR, pulse rate र हार्ट रेट त्यो सबै त्यहाँ छ। एउटै बक्समा everything is there and it is portable.
हजुर,
फेरि पावर पनि एकचोटि चार्ज गरेपछि you can run for 4 hours, emergency कन्डिसनमा पनि चल्ने भयो। त्यसमा फेरि इन्टरनेट जोडिएपछि त्यो प्रिन्ट पनि हुन्छ, जुन जति छ कार्डियोको जे जति whatever the report is, नाम यो फोटो समेत गरेर प्रिन्ट पनि गर्न सकिन्छ।
भनेपछि एउटा डिभाइसमा हजुरको त्यो सबै पोर्टहरू छ, 7 in 1 EKGहरू पनि त्यसमा अट्याच गर्न सकिन्छ।
7 in 1, 7 in 1।
अब मैले सरलाई देखाउन खोजेको चाहिँ यो मैले बाहिरबाट चाहिँ यस्तो एउटा ग्याजेट लिएर आएको छु, यसलाई चाहिँ डिजिटल स्पाइरोमिटर भन्छ।
जस्तै नेपालमा दम, सिओपिडी भन्छ, त्यो धेरै नै छ, एकदमै धेरै छ, चुरोटको कारणले अथवा धुवाँ धुलोको कारणले धेरै छ। अब यस्तो टेक्नोलोजी हामीले युज गर्न सक्यौँ भने त त्यो ठुलो स्पाइरोमिटर चाहिएन। प्लस अब गाउँ गाउँमा स्वयंसेविकाहरू पठाएर उनीहरूले यसो फुकेपछि यो डेटा चाहिँ हजुर कम्प्युटरमा बसिहाल्छ, अनि अनलाइन भर्सनमा गएपछि त्यो चाहिँ अनलाइन क्लाउडबाट चाहिँ डक्टरकोमा जान्छ। भनेपछि गाउँ गाउँमा स्वयंसेविकाहरूले दमको बिरामीलाई यसले चेक गर्यो भने त्यसको रिपोर्ट चाहिँ सिधै काठमाडौँमा बस्ने डक्टरले अथवा इन्टरनेसनल डक्टरले देखेर रिपोर्ट दिन सक्छ। भनेपछि यो सरलाई कस्तो लाग्छ एकपल्ट हेर्नु होला। यस्तो खालको टेक्नोलोजीहरू हामी नेपालमा ल्याउन सक्छौँ भन्ने कुरामा केही शङ्का भएन।
यो पोर्टेबल चिजहरू भने नि यो यस्तो चिज धेरै फिल्डमा धेरै उसमा आइसकेको छ। This is one of those things that it's very very useful है। यो त मेडिकल तहमा आफै डाक्टर हुनुहुन्छ, एमडी हुनुहुन्छ, मैले त के भन्ने र यही यस्तैमा नयाँ नयाँ जे जे नयाँ आउँदैछ नि, I spend some time on that. नयाँ कुनै पनि आयो त्यो पनि म पढ्छु, हेर्छु के कसरी बनाएर छ। अनि अस्ति एउटा छ नि, त्यो पनि म मेन्सन गर्नु मन लाग्यो मलाई। यो भेन्टिलेटर छ नि, भेन्टिलेटर त लास्ट मिनटमा लाउने होला होइन, मेडिकली पनि भेन्टिलेटर त नभएर त्यो यस्तो एक्सपेन्सिभ पर डे नै कति कति लाग्ने, सबैले एफोर्ड पनि गर्न नसक्ने।
हजुर, हो
भेन्टिलेटर लाउनु परेको अवस्थामा पनि लाउनु नसक्नेहरू, लाउन नसकेर मर्ने पनि त्यही छन् नि होइन। अनि एउटा अस्ति एउटा न्युज मैले के पढेँ, इन्डियामा न एउटा पोर्टेबल भेन्टिलेटर आएर चाहिँ त्यसमा अक्सिजनको ट्याङ्क पनि नचाहिने, whatever they do, however they do it, त it works होइन।
हो
त्यो पैसा पनि कति 40,000 कि कति मात्रै बनाएको त्यो होल युनिटको, त्यो पोर्टेबल घर घरमै कोठामै राख्न सक्यो होइन।
हो हो।
यस्ता यस्ता कुरा नि, these are some of the examples. Technically speaking there so many gadgets have already come out. अहिले त मोबाइल सेटमै पनि कति चिज आइसक्यो यो होइन। म त पल्स पनि हेर्छु, सबै हेर्छु, कति एकुरेट हुन्छ I don't know, you can tell me better in that line.
हजुर, मसँग अर्को एउटा डिभाइस पनि छ। त्यसमा चाहिँ हजुरको के हुन्छ भने हजुरको छातीमा त्यो टाँसेपछि त्यसको डेटाहरू सिधै हजुरको फोनमा आउँछ। फोनमा चाहिँ त्यसको हार्ट साउन्ड र इकेजी रिडिङ दुइटै आउँछ। अब पछि उनीहरूले त्यसमा चाहिँ अलिकति मोडिफाई गरेर त्यसबाट डायग्नोसिस पनि दिन सक्छ र त्यो डेटा चाहिँ तपाईँले आफ्नो डक्टरलाई अथवा डक्टरबाट कार्डियोलोजिस्टलाई पठाउन सक्नुहुन्छ।
Okay.
भनेपछि त्यो किसिमको एडभान्समेन्टहरू भइरहेको छ अहिले चाहिँ। अब पवनजीलाई मैले सोध्न खोजेको चाहिँ जस्तो कि टेक्नोलोजी वाइज चाहिँ हजुरको हार्डवेयरमा विभिन्न नयाँ ग्याजेट्सहरू आउँछन्। अब त्यसपछि डक्टर रिमोटली छ भने त्यसलाई कनेक्ट गर्न एउटा माध्यम त चाहिन्छ, त्यो चाहिँ के सफ्टवेयर होला सायद होइन।
हजुर हजुर बिल्कुल।
अब त्यो सफ्टवेयरहरू पनि के के किसिमको हुन्छ त, जुन कनेक्टिङ सफ्टवेयर छ अथवा ब्रेन पार्ट भनौँ, त्यो सफ्टवेयर चाहिँ कस्तो कस्तो किसिमको सफ्टवेयरहरू हुन्छ र फ्युचरमा चाहिँ त्यो सफ्टवेयर कहाँसम्म जान सक्छ, एउटा छोटो जानकारी दिनुहुन्छ कि?
हजुर, अहिले हाम्रो सफ्टवेयरहरूको युज गर्दाखेरि हामीले देखिरहेको, युज गरिरहेको, हजुर डक्टरहरूले युज गरिरहेको टेलिमेडिसिन जुन रिमोट ठाउँसम्म पुग्न सक्छ र अर्को हामीलाई चाहिने भनेको इएचआर, इएमआर सफ्टवेयरहरू, त्यसबाट चाहिँ पेसेन्टहरूको डायग्नोसिस गर्नको लागि चाहिँ धेरै नै हेल्प हुन्छ र उनीहरूको मेडिकल रेकर्डहरू, डाटाहरू बसिराख्दछ। र यो इएचआर किन इम्पोर्टेन्ट छ भन्ने प्रश्न जहिले पनि आउँदछ। इएचआरबाट डाटा कलेक्ट भएपछि मात्रै हामीले अर्को फड्को मार्न सक्छौँ सफ्टवेयरमा, जुन हाम्रो हुनसक्छ आर्टिफिसियल इन्टेलिजेन्स। र हामीले सुनिरहेको छौँ आर्टिफिसियल इन्टेलिजेन्सबाट चाहिँ हामीले धेरै कुराहरू एचिभ गर्न सक्छौँ। यही भएर नै होला युरोपियन युनियनले चाहिँ 20 बिलियन जति चाहिँ 2020 इयरसम्ममा चाहिँ खर्च गर्ने, एआईमै खर्च गर्ने इस्टिमेसन पनि गरेको छ। र यसबाट फाइदा के हुन्छ भन्दाखेरि हाम्रो पेसेन्टसँगको इन्टरेक्सन बढ्न जान्छ र पेसेन्टहरूले कुनै क्वेसनहरू, सिम्टम्सहरू कम्प्युटरमै इन्टर गऱ्यो भने पनि त्यो इएचआरमा भएको डाटाहरूलाई उनीहरूले अल्गोरिदमबाट मोडलिङ गरेर चाहिँ हामीले उनीहरूको सिम्टम्सहरू ट्र्याक गर्नेदेखि लिएर उनीहरूलाई के ट्रिटमेन्ट दिन राम्रो हुन्छ, कसरी उनीहरूको ट्रिटमेन्ट प्लानहरू मेन्टेन गर्न सकिन्छ, त्यो गर्न सकिन्छ। त्यसको अलावा चाहिँ एउटा भर्चुअल नर्स कन्सेप्टबाट उनीहरूलाई कुन मेडिकेसन चाहिन्छ, कुन बेला युज गर्न सकिन्छ भन्नेहरू कुराहरू पनि हामीले इम्प्लिमेन्ट गर्न सक्दछौँ। र यसबाट पनि सफ्टवेयरबाट अझै जम्प गर्दै माथि एक लेभल माथि जाने हो भने चाहिँ अहिले हेल्थ सेक्टरमा चाहिँ ब्लक चेन कन्सेप्ट पनि भित्रिएको छ। ब्लक चेन चाहिँ विशेष त यो डाटा प्राइभेसी, डाटा सेक्युरिटीहरूको कुराहरू जति पनि इस्युहरू, प्रश्नहरू उठिरहेको हुन्छ, जस्तै हामीले सुन्छौँ फेसबुकको डाटाहरू पनि ह्याक भयो, उनीहरूले डाटाहरू बेचे भनेर मान्छेहरू एक हिसाबले सफ्टवेयर युज गर्न चाहिँ अलिकति हिचकिचाउँछन्। उनीहरूको लागि एउटा पर्फेक्ट सोल्युसन चाहिँ यो ब्लक चेनहरू सोल्युसन पनि हुन्छ। अब त्यो ब्लक चेनहरू गर्न चाहिँ अलिकति टाइम लाग्छ, तर अहिले हामीले डाटाहरू त क्लाउड पुलमा राख्नेदेखि लिएर एआईसम्म मेन्टेन गर्न सक्यौँ भने चाहिँ एक हिसाबको अटोमेटेड हेल्थ सर्भिस जुन हामीले सोध्छौँ त्यो चाहिँ सम्भव हुनसक्छ।
हजुर, मैले बुझेअनुसार चाहिँ जस्तो कि विकसित मुलुकहरू जस्तो कि अस्ट्रेलिया अथवा युएस होइन, अब इभन इन्डियामा पनि भइरहेको छ। भनेपछि हजुरको सबै पेसेन्टको रेकर्ड्सहरू चाहिँ इएचआर अथवा इएमआरमा गएर बस्छ होइन?
हजुर हजुर
अब त्यसलाई चाहिँ हजुरको ल्याब पनि त्यसमा कनेक्टेड हुन्छ, फार्मेसी, डक्टरहरू सबै कनेक्टेड हुन्छ होइन त? अनि त्यसबाट टेलिमेडिसिन गरेर चाहिँ रिमोटली पनि हेर्न पाइयो, त्यो एउटा भयो।
हजुर हजुर
सरकारले पनि अब टेलिमेडिसिन र इएमआरमा चाहिँ फोकस गरेर त्यही किसिमको प्लानहरू ल्याइरहेको छ। यसमा चाहिँ निश्चय नै राम्रो कुरा हो। भनेपछि त्यो डेटाहरू भइसकेपछि डेटा सेक्युरिटीको कुरा आउँछ होइन त?
हजुर
डेटा सेक्युरिटी, त्यही डेटाहरूलाई युज गरेर आर्टिफिसियल इन्टेलिजेन्स, त्यसपछि हजुरले भन्नुभएको ब्लक चेनको कन्सेप्टहरू भयो। अब मुनि सरलाई सोध्न खोजेको चाहिँ जस्तो कि अब यसमा चाहिँ हाम्रो ब्याङ्किङ सफ्टवेयरहरू छ, जस्तै ब्याङ्कमा अहिले हरेक हप्ता अथवा हरेक महिना चाहिँ त्यो ह्याकिङ गरेर चाहिँ त्यो डेटाहरू ब्रिच भइरहेको छ, अब त्यसबाट विभिन्न कामहरू भइरहेको छ होइन? अब जस्तो कि हाम्रो हेल्थ डेटा पनि एकदमै इम्पोर्टेन्ट हो, प्राइभेसीको कुराहरू आउँछ। अब त्यो डेटा सेक्युरिटीमा चाहिँ हाम्रो अहिले नेपालको स्थिति कस्तो छ होइन, एक्जिस्टिङ सफ्टवेयरहरू अथवा नेपालको स्थिति कस्तो छ, र पवन सरले भने जस्तो अब त्यसमा चाहिँ ब्लक चेन कन्सेप्टहरू यस्तो लागू गर्न सकिन्छ छैन, के छ त्यसमा हजुरको राय के छ?
यो सिक्युरिटी पार्ट चाहिँ त it's very very difficult part है। अब यसो सुन्दाखेरि कस्तो लाग्छ, व्हाइट हाउस जस्तो ठाउँमा पनि सिक्युरिटी चाहिँ हुन्छ भनेपछि they have got the top in the world सबै छ नि। सिक्युरिटीको पनि कति चिज कति लेभलको उहाँहरूसँग भइकन पनि स्टिल is being hacked होइन। तर यसको एन्ड चाहिँ छैन नि होइन, त्यसो हुन्छ नि। अनि बरु यो जुन इन्टरनेटको कनेक्टिभिटी छ नि, त्यो विषयमा अलिकति मलाई भन्नु मन लाग्यो। Connectivity is a thing which is most essential part होइन। अब हाम्रो पहिले त्यो भने 9K 10K आउने बेला पनि हाम्रो भिडियो कन्फरेन्स हुन्थ्यो, त्यसबाट पनि काम नै भइ नै रहेको थियो। तर अहिले आएर चाहिँ कस्तो भयो भने it's getting more and more technical, अनि त्यो ब्यान्डविड्थ पनि बढी बढी नै हुन लाग्यो। अब हाम्रो अहिले 50 मेगाबिट छ। विथ that 50 megabit हामीले clearly anything you can do है। टेलिमेडिसिनमा यस्तो किसिमको ब्यान्डविड्थ भएपछि त डिटेलमा सबै आयो। मैले अस्ति अपरेसनहरू भएको ठाउँ ठाउँको छ नि, यता मेड सिटीमा भएको अपरेसनको त्यो पनि हेरेँ, I got copy है, त्यो पनि छ। त्यसै अस्ति आँखाको भएको थियो, आँखाको चाहिँ हुँदाखेरि त्यो डिटेल के हो यस्तो पर्फेक्ट पिक्चर चाहिँ भिडियो चाहिँ देख्ने रहेछ कि। I think you will have a very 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 good service from this है। अब यो गर्नलाई के गर्नु त, यो स्पिड कहाँबाट पाउने? म it's not easy job. अब नेपालले पनि सुन्छु, अब फाइबर अप्टिक्स चाहिँ ठाउँ ठाउँ गाउँ गाउँमा कहाँ कहाँ पुर्याउनुतिर छन् नै भइ नै रहेछ काम। एउटा यो भयो। अर्को गुगलको म अलिकति जोड्नु खोजेँ मैले। गुगलमा हेर्दै हेर्दै अस्ति म त्यो उसमा किनोट स्पिकर पनि दिएको थियो, यो हाइलाइट गरेँ मैले। गुगलले 12,000 बलुन्स माथि पठाउने, they send up 35,000 miles up, माथिबाट जे जति छ नि, अनि 12,000 भन्दा धेरै भने they want to cover every single होइन piece of land in the world. त्यो चाहिँ फेरि एकदम कम्ती पैसामा होइन, एफोर्डेबल कस्टमा उनीहरूले चाहिँ दिने भएछन्। त्यो कति त सुरु गर्यो, अहिले श्रीलङ्कामा पनि सुरु गर्यो, न्युजिल्यान्डमा पनि गर्यो।
हजुर,
अनि गुगललाई लेखेको पनि मैले एउटा लेखेँ, को लेडी हुनुहुन्थ्यो, मैले भने चाहिँ Nepal is well known and on top of that we are on the top of the world, mountains हाम्रोमै छ, एउटा बलुन काठमाडौँ माथि पनि गरिदिनुहोस् न भनेर रिक्वेस्ट पठाइदिएँ कि well your request is noted. अब पछि हुँदा हुँदा के हुन्छ, त्यो 12,000 पऱ्यो भने चाहिँ हामी will get that kind of bandwidth.
अब जस्तो कि अब मैले बुझ्नु खोजेको चाहिँ जस्तो कि अहिले हाम्रो एक्जिस्टिङ जुन ब्यान्डविथको कुराहरू हुन्छ, जस्तो कि हजुरको पहिला त अब वाइम्याक्स वाइफाईको कुराहरू थियो, अहिले चाहिँ डेडिकेटेड लाइन्सहरू फाइबर अप्टिक्सहरू पनि दिइरहेछ।
धेरै
अब त्यसपछिको नेक्स्ट स्टेप चाहिँ के 5G हो अथवा चाहिँ हजुरले भने जस्तो त्यो गुगलको बलुन्सहरू हो अथवा के हो, नेक्स्ट बिगेस्ट थिङ चाहिँ के हो त कनेक्सन्सको लागि?
अब 5G होइन, so much of controversy about 5G, यो त कस्टली एफेयर नै भयो। अनि अर्को हेल्थ हेजार्डबाट पनि धेरै कुरा सुनिरहेको परिरहेको छ अहिले। 5Gमा यति स्ट्रङ त्यो आरएफ सिग्नलहरू जान्छ, जसले गर्दाखेरि you can affect your brain, अनेक कुराहरू पनि सुनि, अन अदर ह्यान्ड साइड यो पनि सुनिरहेको छु मैले, इन जनरल भइरहेछ। अब यो जुन यो बेलुनको कुरा छ नि, वे अप है 35,000 माथिबाट उनले वर्षा गर्छ ब्यान्डविड्थ चाहिँ, त्यसको 3G बराबर मात्रै हुन्छ, तर cost wise it be negligible cost. यो नि दुइटै चिज चाहिने हामीलाई, सस्तो पनि एफोर्डेबल पनि हुनु पऱ्यो, at the same time effective काम गर्ने पनि हुनु पऱ्यो होइन। काम गर्ने 5G जस्तो लाग्दा चाहिँ it be very expensive, one way is very expensive पनि भयो।
र यसको हेल्थ हेजार्ड पनि कति होला, त्यो चाहिँ टाइम will tell us, होइन। तर अहिले चाहिँ बेलुन is one solution, मैले देखेको नि सुनेको अनुसार चाहिँ that may be practical solution. त्यसबाट अब एफोर्डेबल पनि हुने भयो। यो चाहिँ हिसाबले चाहिँ bandwidth, which is the most important part in the communication.
हजुर, हामीले कुरा गरे अनुसार चाहिँ हामीले टेक्नोलोजी कुन हिसाबले अगाडि बढिरहेको छ अनि हाम्रो इन्टरनेटको कुराहरू, आइएसपी नेटवर्कहरू, फाइबर अप्टिक्स, त्यसपछि अहिले विकसित हुन लागेको 5G को कन्सेप्ट्सहरू गरियो। अब यसमा पवनजीलाई मैले सोध्नु खोजेको चाहिँ जस्तो कि हजुरले यो सफ्टवेयर नेटवर्कको कुरा पनि गरिरहनु भएको छ, जस्तो कि अब 5G जस्तो टेक्नोलोजीहरू आयो अथवा योभन्दा अझ हाई स्पिडको इन्टरनेटहरू आयो भने हाम्रो सफ्टवेयर चाहिँ के के गर्न सकिन्छ, त्यो अनुसार चाहिँ कसरी विकास गर्न सकिन्छ भन्नाले सफ्टवेयरले के के प्रोभाइड गर्न सक्छ त हामीलाई सर्भिसेसहरू?
हजुर, अवश्य पनि 5G टेक्नोलोजीबाट हाम्रो ब्यान्डविथ स्पिडहरू धेरै नै इन्क्रिज हुन्छ र यसबाट कनेक्टिभिटीहरूको कुराहरू पनि इम्पोर्टेन्ट रहन जान्छ। यस विषयमा कुरा गर्ने अर्को एपिसोड अथवा कुनै विषयमा बेला कुरा गरौँला। र 5G को मद्दतबाट चाहिँ हाम्रो केसम्म हामीले हेल्थमा गर्न सकिन्छ भन्दाखेरि वेरेबल टेक्नोलोजीहरू जस्तै एप्पल वाच, गार्मिनहरूको यिनीहरू अहिले फिटबिटहरू वेरेबल टेक्नोलोजीहरूको युज भइरहेको छ, तिनीहरू पनि हामीले अप्टिमम युज गर्न सकिन्छ। जस्तै एउटा वेरेबल टेक्नोलोजीको कुरा गर्दा एउटा सेनिट्रान भन्ने एउटा टेक्नोलोजी कम्पनी छ, उनीहरूले चाहिँ एउटा बायोसेन्सरवाला चाहिँ पेसेन्टमा फिट गर्दछ र त्यो बायोसेन्सरले चाहिँ इन्टरनेटको थ्रुबाट तिनीहरूलाई चाहिँ कन्टिन्युस रूपमा त्यो मान्छेमा भएको लक्षणहरू अथवा त्यो मान्छेमा भएको फ्लक्चुएसनहरू चाहिँ मोनिटर गर्नको लागि डाटाहरू पठाइरहेको छ र त्यो एपबाट चाहिँ उनीहरूले अब यस्तै एआईबाट मोडलिङ गरेर चाहिँ त्यो मान्छेलाई रोग लाग्नुभन्दा अगाडि नै उसको शरीरमा भएको तलमाथिबाट चाहिँ यो मान्छेलाई चाहिँ अब रोग लाग्दैछ भनेर समेत जानकारी लिन सक्ने एक किसिमको त्यो हिसाबले विकास भइसकेको छ। अब यसको लागि त इन्टरनेट थ्रुबाट अब 5G भनेको बेसिकली इन्टरनेट कनेक्सनबाटै हो, यसबाट हामीले धेरै उ गर्न सकिन्छ। विशेष त नेपालमा यसले कसरी सेवा पुऱ्याउँछ भन्दाखेरि अहिले मुनि सरले भने जस्तै टेलिमेडिसिन सुरु गर्दाखेरि कति बाधा अवरोधहरू आएको थियो। अब चाहिँ हामीले टेलिमेडिसिन्स गर्दाखेरि चाहिँ एक किसिमको सजिलो हुन्छ र यसमा हामीले इएमआरहरू जोडेर मेडिकल रेकर्डहरू राख्न सक्यौँ भने चाहिँ हामीले यतैबाट पनि बाई पर्सन उतापट्टि एकजना बसेर पनि हामीले अपरेसनहरू गर्न मिल्नेदेखि लिएर उनीहरूको के भइरहेको छ भन्ने हेर्न सकिन्छ। र यसमा एउटा कुरा जोडिहालौँ, हाम्रो रोबोट हाम्रो विदेशमा सुरु भइसकेको छ। रोबोट चाहिँ शरीरभित्र पठाएर रोबोटबाटै अपरेसन गर्ने भन्ने कुराकानीहरू, हजुर रोबोटिक सर्जरी बिल्कुल, र रोबोटिक सर्जरी पनि हामीले रिमोटली पनि मोनिटर गर्न सक्ने स्थितिसम्म पनि हामीले लान सकिन्छ।
रोबोटिक सर्जरी अब जस्तै मैले बुझेअनुसार चाहिँ हजुरको 5G भनेको हाई ब्यान्डविथ भयो, त्यो फेरि पोर्टेबल पनि हुने भयो, किन हजुरको फोनमा अथवा चाहिँ हजुरको आइप्याड अथवा भनौँ न कुनै ट्याब्लेटमा फिक्स गर्न सकिने भयो।
हजुर हजुर हजुर
अनि त्यो चाहिँ अब हेल्थको हिसाबले मैले बुझ्दाखेरि चाहिँ गाउँ गाउँमा जाने स्वयंसेविकाहरू अथवा हेल्थ असिस्टेन्ट्सहरूले त्यही पोर्टेबल डिभाइस लिएर त्यसमा 5G कनेक्सन्सबाट लाइभ भिडियो कन्फरेन्स गरेर टेलिमेडिसिनबाटै मान्छेको उपचार गर्न सक्ने भए, होइन त? त्यो पनि पोसिबल भयो।
हजुर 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 बिल्कुल।
अनि अर्को कुरा चाहिँ अब त्यहाँ चाहिँ उहाँहरूले केही प्रश्नहरू सोधेर अथवा ब्लड चेकहरू गरेर त्यसलाई लाइभ नै उहाँले फेरि काठमाडौँमा पठाउन सक्नुभयो अथवा इन्टरनेसनल पठाउन सक्नुभयो र यहाँको कन्सल्टेन्ट्सहरूले चाहिँ त्यो अनुसार अनलाइन प्रेसक्रिप्सन तुरन्त पठाउन सक्नुभयो। त्यो सबै पोसिबल हुन्छ अब 5G भयो भने?
हजुर, 5G अहिले पनि त्यो एक हिसाबमा हामीले म्यानेज गर्न सक्यौँ भने अलिकति गाह्रो त गाह्रो छ अहिलेको स्थितिमा, तर हामीले गर्न त सकिन्छ। तर 5G भयो भने त्यो त बिल्कुल धेरै नै सम्भव हुन्छ। हजुरले अघि कुरा गर्नुभएको जस्तै हजुरसँग यो digital spectrometer, EKG, portable EKG मेसिनहरू त्यस्तोहरू पनि हजुरसँग एभाइलेबल छ। त्यो भएपछि त उहाँहरूलाई स्वयंसेविकाहरूलाई त्यस्तो पोर्टेबल मेसिन पनि दिएर हामीले त्यहाँबाट उनीहरूको बिरामीहरूको स्वास्थ्य स्थिति जाँच गरेर रिमोटली नै हरेक कुराहरू मोनिटर गर्नेदेखि ट्रिटमेन्ट प्लानहरू चाहिँ हामीले मिलाउन चाहिँ अवश्य नै सक्छौँ।
भनेपछि अब हजुरले जुन डेभलप गर्नुभएको सफ्टवेयर छ त्यसमा चाहिँ जस्तो कि हेल्थ केयरमा त हजुरको विभिन्न कुरा इन्भल्भ हुन्छ, ह्युमन रिसोर्सेस, डक्टर, नर्सेस भइहाल्यो, बिरामीसँग कन्ट्याक्ट भइहाल्यो, त्यो चाहिँ ल्याब, फार्मेसी, मेडिकल रेकर्ड्स, त्यो सबै चाहिँ एकमुष्ट रूपमा लान सकिन्छ।
हजुर हजुर हजुर। हजुर, अहिले हाम्रो नेपालमा सफ्टवेयरको कुरा गर्दाखेरि चाहिँ हामीले हाम्रो सफ्टवेयरहरूलाई दुई भागमा बाँड्ने गरेको छौँ, एउटा इआरपी, अर्को चाहिँ इएचआर। इआरपी भन्नाले चाहिँ हाम्रो रिसोर्स प्लानिङहरूको, इन्टरप्राइज रिसोर्स प्लानिङहरू जस्तै एचआरहरूको कुरा, बिलिङ, एकाउन्टिङ, हस्पिटलमा आम्दानीको कुराहरू, फाइनेन्सको कुराहरू, हिट गर्ने कुराहरू पर्दछ भने इएचआर अन्तर्गत चाहिँ इलेक्ट्रोनिक हेल्थ रेकर्ड अनुसार चाहिँ पेसेन्टको हरेक मेडिकल रेकर्डहरू, हजुरले भनेको जस्तै ल्याबको रेकर्डहरू हुन्छ, उनीहरूको रेडियोलोजीको रेकर्डहरू, इभन हामीले युएसजीहरूको एमआरआईहरूको रेकर्डहरू पनि हामीले रेकर्ड गर्ने गर्दछौँ। र यो रेकर्डबाट एउटा के फाइदा हुन जान्छ भनेर चाहिँ पहिला क्लियर भइहाल्नु। यो हेल्थ रेकर्डबाट चाहिँ कुनै पनि बिरामी कुनै पनि अर्को समय आइपुग्यो भने त्यो बिरामी पहिला के रोग लिएर आएको थियो, त्यो रोगको निदान भयो कि भएन, उसले के के मेडिकेसन्सहरू युज गरेको थियो भनेर चाहिँ हामीले जान्न सकिन्छ। र इएचआरको अर्को फाइदा, अब हामीले यसरी कनेक्टिभिटीबाट लैयो इएचआरहरूलाई विस्तृत हरेक हस्पिटलमा सेवा दिन सकियो भने, अथवा एम्बुलेन्समा पनि हजुरले भनिहाल्नु 5G एम्बुलेन्समा पनि हामीले कुनै बिरामीहरू लग्यो भने इमर्जेन्सी बिरामीहरू एम्बुलेन्समै पनि हामीले मोनिटर गर्न सकिन्छ। हामीसँग त्यो सफ्टवेयर पनि एभाइलेबल छ। अनि इमर्जेन्सीबाट हामीलाई के अर्को इएचआरबाट के पनि फाइदा हुन्छ भन्दाखेरि उनीहरूको पेसेन्टको एलर्जिजहरू रेकर्ड गर्न सकिन्छ। त्यो कुनै पनि पेसेन्टलाई कुनै पनि मेडिकेसन एलर्जी छ भने त्यो मेडिकेसन दिने कि नदिने भनेर हामीले इएचआर हेरेर नै थाहा पाउन सकिन्छ। र एलर्जी भएको मेडिकेसन दियो भने अब बाइचान्स के पनि जे पनि हुनसक्छ। त्यही भएर पनि यो डाटाहरू रेकर्ड गर्नुपर्ने, यो डाटाहरू सजिलै एभाइलेबल हुनुपर्ने, अनलाइन हुनुपर्ने चाहिँ आवश्यकता छ। यसले गर्दाखेरि चाहिँ हाम्रो एम्बुलेन्समा एक किसिमको हामीले अहिले जस्तो एम्बुलेन्समा अहिले सामान्य भएको छ, एम्बुलेन्समा पनि हामीले एक किसिमको टेक्नोलोजी भित्राएर चाहिँ धेरैभन्दा धेरै पेसेन्टहरूलाई चाहिँ बचाउन चाहिँ सकिन्छ।
अब जस्तै मैले एउटा क्युरियोसिटी लागेको कुरा, जस्तै बाहिरतिर हजुरको अहिले इन्सुलिन पम्पहरू कुरा आइरहेको छ, कन्टिन्युस यो फिङ्गर स्टिकबाट अथवा कन्टिन्युस ब्लड सुगर मोनिटर गर्ने कुरा छ। अब मैले बुझ्न खोजेको चाहिँ तपाईँको सफ्टवेयरमा अथवा तपाईँको आइडिया भएको मान्छेले त्यो डेटाहरू युज गरेर त्यसमा आर्टिफिसियल इन्टेलिजेन्स लगाएर यस्तो बनाउन सक्नुहुन्छ जब कि त्यो पेसेन्टको ब्लड सुगर चाहिँ चाहिनेभन्दा बढ्न थाल्यो, पेसेन्ट सुतिरहेको छ, राति सुतिरहेको छ तर उसको ब्लड सुगर बढ्न थाल्यो अथवा एकदमै घट्न थाल्यो भने चाहिँ बिरामीलाई थाहा दिनुभन्दा अगाडि नै त्यो डेटा चाहिँ डक्टरलाई थाहा होस्, त्यस्तो खालको टेक्नोलोजिकली पोसिबल छ, गर्न सकिन्छ?
हजुर बिल्कुल, यो हामी हाम्रो सफ्टवेयरबाट पनि गर्न सक्छौँ। र हजुरले भनेकै यही कुरामा चाहिँ एउटा hybrid close loop insulin system भन्ने कुरा चाहिँ एउटा डेभलप भइसकेको छ। त्यो शरीरमा एट्याच गरेर राख्ने, उसले चाहिँ कन्टिन्युसली शरीरमा भएको ग्लुकोज लेभलहरू मोनिटर गरिरहेको हुन्छ र जब उसलाई ग्लुकोज चाहिन्छ भनेपछि उसले आफै नै राइट एमाउन्ट चाहिँ डोज चाहिँ पम्प इन्जेक्ट चाहिँ शरीरमा आफै गरिदिन्छ। त्यो सिस्टम डेभलप भइसकेको छ। अब नेपालको कन्टेक्स्टमा पनि हामीले त्यो सफ्टवेयरमा राखेर जुनसुकै बिरामी इन्सुलिन्स उसलाई सेन्सरहरूको प्रयोगबाट चाहिँ उसको ब्लड ग्लुकोज लेभल चाहिँ कम हुने भन्ने बित्तिकै हामीले त्यसलाई चाहिँ एसएमएस थ्रुबाट उसको सम्बन्धित रिलेटिभहरूलाई इन्फर्मेसन पुऱ्याउनेदेखि लिएर इमर्जेन्सी इभन एम्बुलेन्सहरूलाई बोलाउने सुविधासम्म चाहिँ हामीले बिल्कुल रूपमा गर्न सकिन्छ।
निकै नै इन्ट्रेस्टिङ कुराहरू भयो। अब मुनि सरलाई मैले सोध्न चाहन्छु यो क्वेसन, हजुरले त अब नेपालमा यो कम्प्युटर यो इलेक्ट्रोनिक्सको विषयमा काम गर्नुभएको त धेरै वर्ष भइहाल्यो, भनेपछि नेपालमा पनि त्यस्तो किसिमको टेक्नोलोजीहरू पोसिबल छ जस्तो लाग्यो। र अर्को कुरो मैले बुझ्न खोजेको चाहिँ टेक्निकली जति नै एडभान्स्ड हामी भइन्छ अनि हाम्रो डक्टरहरूको अथवा ह्युमन रिसोर्सेसको जुन एउटा क्यापेसिटी हुन्छ त्यो क्यापेसिटी कतै टेक्नोलोजीले टेक ओभर गर्ने त होइन। मैले भनेको डक्टरहरूको जुन एउटा मेडिसिनलाई त आर्ट भनिन्छ, त्यो आर्ट नै हराउनु त होइन टेक्नोलोजीले भन्ने कुरा पनि आउँछ, त्यसमा तपाईँको के राय छ?
एआईको विषयमा धेरै कुराहरू गलफल भइसकेको छ, छलफल निकै भइसकेको छ। एआईले गर्दाखेरि अब यस्तो पनि समय आउनु लाग्यो जब कि मान्छेको जुन जति पनि छ क्यापेसिटी गर्नु सक्ने कुराहरू त्योभन्दा बढी नै हुन्छ नै। अब अहिले गाडी नै आइसक्यो, टेस्ला गाडी ड्राइभर चाहिएन, त्यहाँ लाखौँ करोडौँ ड्राइभर छन्, ड्राइभरको त्यो पोस्ट चाहिँ गयो भने चाहिएन, सेल्फ ड्राइभिङ भयो। यस्ता धेरै चिज छन् है। मेन कुरा चाहिँ मलाई के भन्नु मन लाग्छ भने नि, अब नेपाल जस्तो नेपालको कन्टेक्समा चाहिँ one doctor for 10,000 people भनिन्छ, यहाँलाई बढी थाहा होला। यो डक्टरको नम्बर त धेरै थोरै छ नि, त्यो जुन सर्भिस चाहिने हो big gap, huge gap छ नि। त्यसको लागि मिटअप गर्न एउटा म टेलिमेडिसिनतिरै जान्छु। One best thing, the best possible solution चाहिँ टेलिमेडिसिन नै हो नै है। वो लास्ट 11 इयर्समा पनि देखेँ, त्यहाँ पाहाडको मान्छेहरू हो कहाँ जाने, केही रोग भयो they live with the disease, कहीँ जाने छैन नि, डाक्टर छैन, हस्पिटल त नेपाल पनि जानुपर्छ, कहाँ जानु, सुर्खेत जानुपर्ने हुन्छ, which is impossible होइन। त्यस्तो कन्डिसनमा नि यिनीहरूलाई टेलिमेडिसिन गरेर जति ज्यान बच्यो नि त्यहाँ, मलाई अजीब लाग्छ कि त्यहाँको मान्छेहरूले अब केही सेवा नपाएको ठाउँमा 3 दिन बोकाएर डोकोमा बोकाएर पनि आयो कति मान्छे, त्यो होइन प्रेम बानीले पनि भिडियो पनि गरे होइन।
हो हो त्यो थियो।
यसो गर्ने टेलिमेडिसिनको काम यति धेरै छ। अब 10,000 त यो डक्टरको कुरा गरेँ मैले, यदि स्पेसियालिस्टको कुरा गर्ने हो भने maybe 1 in million, I don't know how many we have है।
एकदमै कम छ।
स्पेसलिस्टको त हामीले सेवा कहिले कहिले पाउने?
अब यसमा मैले भन्नु खोजेको हजुरले भन्नुभएको चाहिँ ह्युमन रिसोर्सेस हाम्रो छैन अथवा त्यो हिसाबमा चाहिँ पहुँच छैन, त्यसलाई ट्याकल गर्नलाई चाहिँ हामीले टेक्नोलोजी घुसाउनुपर्छ भन्ने कुरा एकदमै इम्पोर्टेन्ट कुरा हो।
एक्ज्याक्टली।
अब यसमा मैले भन्नु खोजेको चाहिँ जस्तै यो टेक्नोलोजी त बनाउन पनि इन्जिनियरहरू चाहियो, त्यो किसिमको म्यान पावर त चाहियो, ब्याकफोर्स त चाहियो। अब हाम्रो नेपालमा चाहिँ हामीले जुन बनाइसकेका छौँ अनि यस्तो यस्तो बनाउन सकिन्छ भन्ने जुन परिकल्पना गरेका छौँ, त्यो गर्नलाई चाहिँ हामीसँग त्यो किसिमको इन्जिनियरिङ ब्याकग्राउन्ड छ त अथवा म्यान पावर पुग्छ त हामीलाई?
साह्रै दुःखको कुरा यो भन्नुपर्दाखेरि मलाई नि यहाँ हजारौँ इन्जिनियरहरू वर्षेनी निक्लिन्छन् है, कलेजमा चाहिँ सयौँ छन् यहाँ, IT, ICT, computer engineering हरेक फिल्डमा छ नि। कतिजना मलाई थाहा छ, कतिजना हामी कहाँ आउँछ, किन कलेजकाहरू सबै प्रायः जसो हामी कहाँ एकताल चाहिँ आउँछन् है। त्यसमध्ये पनि एकदम जेन्युन कि मैले जस्ट पोइन्टेड देम आउट, उनीहरूलाई अब नाम र चाहिँ टेलिफोन चाहिँ लिएर आउँछ। अनि आफ्टर 1 इयर मैले कति ठाउँमा फोन गर्छु नि, जेन्युन मान्छे एकदमै जिनियस छ, धेरै समय बिताएर उसले हाई मार्क ल्याएको छ है, ग्रेजुएसन गरिसकेको छ। के गरेछ बाबु, कोही काम खोज्दा खोज्दा कहीँ पाइएन, घरकै काम गरिरहेको छु। त्यहाँ भनेको गोरु जोत्नेदेखि लिएर सबै घरमा जे जे गर्नुपर्ने सबै काम त्यसैमा लागि परिरहेको छ। त्यसमा जिउनु त पऱ्यो नि, जिउनलाई त केही त गर्नु पऱ्यो भने त्यहीँ घरै बसेर म यहाँ यत्रो चाहिँ काम भइरहेछ, कहीँ काम भेटाएन, मैले धेरै कोसिस गरेको। यस्ता केसहरू धेरै छन् कि गभर्मेन्टको यो त ठुलो च्यालेन्ज हो यो गभर्मेन्टलाई, के त गर्नु पऱ्यो नि। त्यत्रो लाखौँ लाख खर्च गरेर ढिलो ध्यान दिएर एकदम मेहनत गरेर पढ्छन्, पास हुन्छन् है। Where do they go, what they have, केही चाहिँ यो चाहिँ पाउँदैन यहाँ।
कि जब छैन कि चाहिँ बाहिर जानुपर्ने बाध्यता भयो।
बाहिर जानु पनि सबैले त पाउँदैन। त्यो कति अस्ट्रेलियाकै कुरा गर्दा पनि होइन, 40 लाख कति देखाउनु पर्ने नि, सबैको त्यो क्यापेसिटी त हुँदैन।
हजुर,
जान चाहेर पनि छ, एजुकेटेड छ, एकदमै राम्रो छ सबै, तर पनि जान सक्दैन। त्यस कारण यो चाहिँ एउटा एकदमै जटिल एउटा समस्या छ हाम्रो ओभर।
अब मैले हजुरले यसमा भन्नुभएको कुरामा चाहिँ म एउटा कुरा सोध्न चाहन्छु पवनजीलाई, यङ जेनेरेसनको रिप्रेजेन्ट गर्नुहुन्छ यहाँले। जस्तै यहाँले बाहिर पनि जानुभयो, फेरि फर्केर आउनुभयो। जस्तै कि अहिलेको यङ साइन्टिस्ट अथवा यङ इन्जिनियरहरूलाई चाहिँ नेपालमा वातावरण कस्तो छ र किन मान्छेहरू बाहिर गइरहेका छन् अथवा बाहिर गइसकेको मान्छेहरू फर्किन चाहँदैन, खास चाहिँ प्रब्लम चाहिँ के छ तपाईँलाई के याद छ त्यस विषयमा?
म पनि कुनै समय बाहिर बसेकै हो, 5 वर्ष बसेर म फर्केँ। अब मेरो फर्किनु आफ्नै रिजनहरू छन्। अब समग्र यो पुरै नेपालकै होल समाजकै कुरा गर्ने हो भने 12 क्लास पढ्ने बित्तिकै, 12 कक्षा पढ्ने बित्तिकै उनीहरूकोमा एक हिसाबको मेन्टालिटी के छ भन्दाखेरि नेपालमा बसेर केही हुँदैन, हामी बाहिरै जानुपर्छ, विदेशमै केही गर्नुपर्छ, विदेशमै कमाइन्छ भन्ने हिसाबको उनीहरूको सोचाइ छ। र कोही कोही ब्याचलर यहाँ पढिहाल्यो भने पनि सरले भने जस्तै यहाँ अब जागिर पाउन समस्या भएपछि उनीहरूलाई एक किसिमको अब यो पोलिटिकलले गर्दा हो अथवा समाजमा आफै त्यसरी बीजारोपण भइरहेको छ ब्रेन ड्रेनको समस्या, उनीहरू विदेश जान चाहिँ बढी लालायित हुने गर्दछन्। र जो यहाँ बसेर गरे, मेरै म सँगसँगै सहकालीन साथीहरू जो जो यहाँ बसेर काम गर्नुभएको छ उहाँहरूको पनि राम्रो छ, राम्रो गरिरहनु भएको नै छ। यहाँ नहुने त होइन, हुन त हुन्छ, अलिक दुःख चाहिँ बाहिरभन्दा बढी गर्नुपर्छ। र अर्को कुरा गर्दाखेरि विदेशबाट मान्छे किन फर्किन चाहन्न भन्दाखेरि चाहिँ एक किसिमले विदेशमा गइसकेपछि उनीहरूमा लाइफस्टाइल, त्यहाँको लाइफस्टाइल यहाँभन्दा अलिकति भिन्न हुने भएकोले गर्दाखेरि एक किसिमको स्वतन्त्रताले गर्दाखेरि त्यहाँको लाइफस्टाइल गाडी झकिझकाउ हुने भएको कारणले गर्दाखेरि पनि उनीहरू त्यतैतिर बढी एट्र्याक्ट हुने गर्दछन्। र कोही कोही मान्छेहरू मात्रै नेपालमै केही गरिहालौँ, आफूले पढेर गएपछि यहीँ नेपालमै केही गर्नुपर्छ, नेपालमै केही गऱ्यो भने हुँदो रहेछ भन्ने हिसाबले पनि उनीहरू चाहिँ धेरै फर्किने केस भएको छ। र अहिलेको स्थितिमा हेर्दाखेरि चाहिँ नेपालमा धेरै सुधार आउँदै गएको, पोलिटिकली पनि धेरै सुधार आउँदै गएको कारणले गर्दाखेरि चाहिँ अहिले धेरैभन्दा धेरै मान्छेहरू चाहिँ नेपाल फर्किन चाहिँ इच्छुक र फर्किरहेका पनि छन्। र नेपाल फर्केर उनीहरूले केही न केही अवश्य नेपालमा योगदान दिएर चाहिँ राम्रो चाहिँ अवश्य हुनेवाला छ।
यही विषयमा म एउटा जोडिहालौँ है।
धेरै धेरै धन्यवाद। हजुर भन्नुहोस्। हजुर,
माइसेल्फ, म चाहिँ अमेरिकामा थिएँ 5 वर्ष है, मिनेसोटामा बसेँ, त्यहाँ धेरै कुराहरू सिकेँ। यहाँसम्म कि यो सुरुमा हातले, यही हातले नै सोल्डर गरेर हजारौँ कम्प्युटर बनाएँ।
नयाँ नयाँ टेक्नोलोजी सबै चिज होइन, जस्तो जे जे चाहिने त्यो राति 12 बजीसम्म काम गर्थेँ। Not that I am paid over time, कुनै पे पनि होइन।
भोलिन्टियर बेसिसमा। हजुर, हो,
I just want to learn होइन। त्यो उसमा चाहिँ धेरै समय बिताएँ। 5 वर्षमा यति धेरै भयो कि अनि चाहिँ समहाउ कि मलाई चाहिँ त्यहाँ बस्नु मन लागेन। म सायद थोरैमा पढ्छु होला त्यो क्लासमा चाहिँ, म चाहिँ नेपाल जानै पर्छ। मैले त्यति बेला नै अब कति कति नयाँ नयाँ कुराहरू होइन, कति यहाँ त सुरु पनि भएको छैन। अनि म चाहिँ नेपाल जाने भनेर चेयरम्यानलाई मैले भनेँ। भन्नासाथै उहाँलाई चाहिँ एकदम अचम्म लाग्यो, he's got everything. मेरो गाडी थियो चाहिँ लिङ्कन गाडी ड्राइभ गर्थेँ म है, राम्रै ठाउँ दिएको थियो, जस्ट अमेरिकन जस्तै बसिरहेको थिएँ।
हजुर,
What do you find in Nepal? के छ नेपालमा? के को लागि जान लाग्यो? केही नभएरै जान लाग्यो म,
हो, धेरै राम्रो कुरा
केही नभएरै जान लाग्यो होइन। नेपालमा अब कतिलाई सिकाउनु छ, यही कम्प्युटर विषयमा कतिलाई हामीले भन गर्नु छ त्यसो न।
हो। एकजनाले मलाई भन्नु के भएको थियो भने Nepal is a virgin land, त्यसमा स्कोप खोज्ने होइन कि आफैले बनाउने हो भन्नुहुन्थ्यो। अब मैले सरलाई एउटा क्वेसन सोध्नु खोजेको चाहिँ, सरले त अब नेपालको पायोनियर कम्प्युटर साइन्टिस्ट, आइबिएमले जुन बेला चाहिँ कम्प्युटर बनायो त्यो बेला नै हजुरले नेपालमा बनाइसक्नु भएको थियो, त्योभन्दा अगाडि बनाइसक्नु भएको थियो।
त्योभन्दा पहिले माइक्रोमा है, माइक्रो कम्प्युटरमा चाहिँ
अनि इन्डियामा पनि त्यो बनेको थिएन। भनेपछि हजुरले कहिले सुरुमा एउटा माइक्रो कम्प्युटर बनाउनु भयो र आइबिएमले कहिले बनायो त्यो विषयमा हजुरले बनाउनु?
धेरै पछाडि 1979मा फ्रान्सबाट भर्खर फर्केको थिएँ, 79 बनाएँ।
1979मा हजुरले बनाउनु भएको, भनेपछि आइबिएमले त 1981 82तिर बनायो माइक्रो।
81मा उनीहरूले माइक्रो कम्प्युटरमा चाहिँ 81मा बनायो
भनेपछि हजुर जस्तो मान्छे नेपाल फर्किएर आइबिएमले फर्मली लन्च गर्नुभन्दा अगाडि र इन्डियामा त्यो विषयमा कुरा हुनुभन्दा अगाडि नै नेपालमा त सुरु गरिसक्नु भएको थियो होइन?
थियो नि।
भनेपछि नेपाल चाहिँ अहिले आएर टेक्नोलोजिकल्ली क्याचअप गर्दैछ त्यो देशहरूसँग, नेपाल चाहिँ किन पछि पऱ्यो त भन्नाले तपाईँहरू जस्तो मान्छेलाई सपोर्ट नपुगेर हो अथवा चाहिँ अरू कारणहरू हो, फाइनेन्सियल हो कि अथवा सरकारी सपोर्टको कुराहरू हो कि के हो, खास कारण चाहिँ के हो?
एकदमै राम्रो क्वेसन गर्नु, मेरो एकदमै दिल छुने खालको क्वेसन यो। यसको राम्रोसँग जवाब छ।
धन्यवाद।
म कुन डिपार्टमेन्टमा गइनँ, कुन मन्त्रालयमा पुगिनँ है। प्रधानमन्त्री दुईजना त हाम्रैमा आएर हेर्नुभयो, सबै कम्प्युटर कसरी बनाइन्छ त्यो पनि देखाएँ सबै। यो सबै थाहा भइभएको कहिले पनि they were never ever अलिक पनि सफ्ट कर्नर कि यो हाई टेक्नोलोजी लाग्नुपर्छ, यही यसैमा हाम्रो फ्युचर छ भन्ने कुरा कहिले सोच्नु भएन उहाँहरूले। प्रधानमन्त्री आउने बेला पनि मैले यही कुरा भने प्रिन्ट गरेर दिएँ नेपालीमा है। नेपाल फर्केपछि मैले के गरेँ भने यो 1983मा देवनागरी कम्प्युटर बनाएँ। त्यो पुरै कम्प्युटर छ नि, त्यो भित्र बाहिर त्यो बोर्डदेखि लिएर ह्यान्ड सोलर गरेर बनाएको चिज। त्यसमा त्यो यो सफ्टवेयरमा नि देवनागरी हाल्ने बेलामा नि वर्षौँ मैले बिताएँ। यो
भनेपछि पहिलो देवनागरी पनि हजुरले बनाउनु भयो?
पहिले नो इन्डियाले गरेकै थिएन, इन्डियनहरू त होइन। त्यहाँ नि त्यो गरिसकेपछि पहिलो कम्प्युटर बनाएर कृषि विकास ब्याङ्कले, यो मैले केही जेरो त भन्नुहुन्न कि कृषि विकास ब्याङ्कले 19वटा कम्प्युटर किन्यो, त्यो देवनागरी कम्प्युटर है। किन त्यो नेपालीमा प्रिन्ट हुन्थ्यो। I'm talking about 1983। 83मा नेपालमै बनेको कम्प्युटरमा नेपालीमै प्रिन्ट हुन्थ्यो र त्यो जुन ब्याङ्किङको छ जुन प्रोग्राम छ नि त्यो बनिसकेको थियो।
हजुर,
अनि सबै स्टेटमेन्टहरू नेपालीमा आउँथ्यो। I'm talking about 84 85 होइन त।
धेरै अगाडि।
त्यस्तो सबै भइकन पनि कहिले पनि यसलाई चाहिँ कहिले पनि इम्पोर्टेन्स दिएन, कहिले पनि दिएन कि सम्बन्धित मान्छे कहिले पनि यो चाहिँ हो यही हो भविष्य भन्ने। आजसम्म पनि त्यहीमा छु म, आजसम्म पनि यही कन्भिन्स गर्नुमा लागिरहेको अझ पनि अहिले पनि लास्ट मन्थमा चाहिँ मन्त्रीजीहरू आउनुभयो, अनि सचिवहरूसँग भेट हुन्छ, कुराकानी अनेक मिठो मिठो गरिन्छ हुन्छ होइन। तर यो जुन जोस चाहिन्छ नि, जुन यो डेडिकेसन चाहिन्छ हाम्रो देशको लागि है, पर्सनल ऊ होइन।
हजुर
मेरो पर्सनल ऊ भएको भए त त्योमा मैले बढी जोड दिएको भए म आज यहाँ हुने थिएन। I would have in America, त्यहाँ राम्रै थियो, सबै थियो, सबै छोडेर आएर पनि I'm okay. But मलाई चाहिँ खुसी लाग्छ म नेपालमा छु, नेपाली हुँ होइन। त केही मैले गर्नु खोजेको अनुसार चाहिँ गर्न सकेको पनि छु। देवनागरी मैले झनै अनेक चिज बनाएको छु, मैले रोबोटिक्समा पनि गरिरहेको छु, एआईतिर पनि गरिरहेको छु, अनेक फिल्डमा त्यो गर्ने काम मौका चाहिँ पाइरहेको छु। अहिले चाहिँ कस्तो नेपाल चाहिँ जुनसुकै ठाउँ किन नहोस्, अहिले यो इन्टरनेटले गर्दाखेरि it's open, सबैतिर ओपन भइसक्यो होइन।
हजुर,
This whole world is a global village भन्ने जुन छ यही भइसकेको छ अहिले।
हो,
So it makes no difference. अब म यहाँ छु, छोराहरू त अमेरिकामै छन् र उनीहरूसँग नि अलिक भर्खर पनि कुरा गरेर आएँ। It has become so होइन, त्यस्तो भइसक्यो अहिले चाहिँ।
हो, global world भइसक्यो। अब जस्तो कि अब हाम्रो यङ इन्जिनियर्सहरूको कुरा गर्दाखेरि चाहिँ जस्तो कि अहिले चाहिँ हजुरलाई यहाँ नेपालमा काम गर्दाखेरि वातावरण कस्तो छ, सरकारी लेभलबाट अथवा प्राइभेट लेभलबाट जुन हुनुपर्ने सपोर्ट छ त्यो सपोर्ट कतिको पाइराख्नु भएको छ, अब यसमा अझै राम्रो गर्न के गर्नु पर्ला, केही इनपुट छ हजुरको तर्फबाट?
यस विषयमा त हाम्रो गभर्मेन्टमा रहनुभएको पोलिसी मेकरहरूले चाहिँ टेक्नोलोजीलाई कसरी इन्टिग्रेटेड गर्ने भन्ने कुरा अलिकति विचार पुऱ्याउनुपर्छ पोलिसी मेकिङमा। जस्तै हेल्थमा पनि अब टेक्नोलोजीहरू हामीले भित्राउँदैछौँ, इएमआरहरू भित्राउँदैछौँ, यसबाट पनि के के फाइदा हुन्छ भनेर उहाँले विचार गरेर त्यही अनुसार वातावरण बनाउनु त उहाँले त्यो लेभलमा सक्नुहुन्छ। अब बाँकी अरू कुराहरू इस्टाब्लिस गर्ने, आइडियाहरू ल्याउने काम त हामी युवा पुस्ताको नै हो। अब त्यसमा त उहाँहरूले खास वातावरण बनाउनु दिने मात्रै हो। अब अरू कुरा गर्दाखेरि चाहिँ जस्तै सरकारले गर्न सक्ने अरू काम भनेको चाहिँ उनीहरूले बजेट छुट्याएर टेक्नोलोजीमा चाहिँ बजेट छुट्याएर त्यसमा अनुदान दिनेदेखि लिएर कुनै कम्पनीहरूमा अहिले स्टार्टअप कम्पनी गर्दाखेरि धेरै नै दुःख भइरहेको छ, गाह्रो हुन्छ यो ट्याक्सेसनहरूले गर्दाखेरि। त्यस्तै ट्याक्सेसनहरूमा अलिकति सहुलियत दिने, स्टार्टअप कम्पनीहरूलाई हेल्प गर्ने, एग्रिकल्चरमा छ भने अझै सहुलियत दिने, हेल्थमा छ भने सहुलियत दिने, त्यसरी सरकारले अगाडि लान सक्दछ। त्यस्तै सरकारले अर्को काम के पनि गर्न सक्दछ उनीहरूको बसमा भएको काममा भन्दाखेरि बाहिरसँग भएको एउटा कन्फरेन्स आयोजना गरेर हरेक डक्टर, इन्जिनियर हरेकलाई इन्भल्भ गराएर चाहिँ एउटा प्रोजेक्ट नै स्टार्ट गरेर हामीले कसरी अगाडि बढ्न सकिन्छ टेक्निकल हिसाबले भनेर चाहिँ उनीहरूले एउटा वर्कआउट जस्तो वर्कसप जस्तो चाहिँ गर्न सक्दछन्। त्यति नै हो मैले बुझेको चाहिँ।
अब मैले यसमा ल्याउनु खोजेको कुरा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ नेपालमा हजुरको जस्तो कि अस्ति रेबिज डे भयो, रेबिज भनेपछि त्यहाँ चाहिँ भेटनेरी डक्टरहरू चाहिँ जानुभयो, ह्युमन डक्टरको कसैको पनि सहभागिता देखिएन। अब यतापट्टि अर्को अब टिबीको कुरा हुन्छ अथवा कुनै स्क्रब टाइफसको कुरा हुन्छ, भेटनेरी डक्टरहरू त्यहाँ आउनुहुन्न, मेडिकल डक्टर मात्र आउनुहुन्छ। मैले भनेको त्यो रोगहरू चाहिँ जनावरबाट मान्छेमा, मान्छेबाट जनावरमा जान्छ होइन। अहिले मल्टिड्रग रेजिस्टेन्ट ब्याक्टेरियाहरू कुरा आउँछ, त्यो त मान्छेमा मात्र हुँदैन नि त, जनावरमा पनि हुन्छ। अनि एग्रिकल्चरसँग रिलेटेड छ, किनभने त्यहाँ पेस्टिसाइड्सहरू कस्तो युज गर्छ त्यसमा डिपेन्ड गर्छ। अब हाम्रो नेपालमा चाहिँ अब एक त हाम्रो मेडिकल सेक्टरमै डक्टरहरू बिचमा अलिकति कोअर्डिनेसन कम छ, त्यसपछि भेटनेरी डक्टर मेडिकल डक्टर त कोअर्डिनेसन छँदै छैन, त्यो बाहेक अब इन्जिनियरहरू जस्तो मान्छेहरूसँग त कोअर्डिनेसन हुने कुरै देखिएको छैन। भनेपछि अब आइन्दा चाहिँ हामीले एउटा यस्तो ग्रुप बनोस् अथवा एउटा यस्तो प्लेटफर्म बनोस्, त्यहाँ चाहिँ समाजमा चाहिने विभिन्न अङ्गहरू जस्तै कि veterinary doctor, medical doctor, public health, technical man power, इन्जिनियरहरू सबै बसेर होइन प्लान गर्न सकियोस् भन्ने कुरा चाहिँ मैले अहिले चाहिँ रियलाइज गरिरहेको छु। यहाँहरूलाई पनि त्यस्तै लाग्छ होला।
पक्कै पनि लाग्छ। अनि मेन कुरा छ नि, गभर्मेन्टको जुन दृष्टि छ, जुन चाहिँ एटिट्युड छ नि, त्यो चाहिँ टेक्निकल ओरिएन्टेड भएन। I don't know where they are, what they are doing, what they are thinking. मलाई एकदमै दुःख लाग्छ कि सुनेर। अहिले हरेक फिल्डमा, अहिले यो मैले एग्रिकल्चर त मेरो फिल्डै होइन, तर पनि त्यहाँ पनि यो कस्तो कस्तो गर्नु, अहिले यो मेकाट्रोनिक्स भन्ने एउटा रहेछ, मेकाट्रोनिक्समा यो इलेक्ट्रोनिक्स ऊ सबै आइटीको कुरोहरू लगाएर एकजना मान्छेले गर्ने जुन काम छ, एउटा मिसिन पुरै चलाउँछ उसले, त्यसलाई पनि अब अहिले इलेक्ट्रिक पनि भइसकेको छ। इलेक्ट्रिक भएपछि त त्यहाँ पेट्रोल पनि ल्याउनु परेन, डिजल पनि ल्याउनु परेन, त्यो आफै day in out, day in day out त्यो चलिरहेको हुन्छ। कति जोत्नुपर्ने जोत्छ उसले, छर्नुपर्ने छर्छ उसले, जे जे गर्नुपर्ने गर्न सक्छ कि। योतिर यो चाहिँ ध्यान चाहिँ जानु पर्यो।
भनेपछि टेक्नोलोजिकल्ली एडभान्स कुराहरू लिएर त्यसलाई कमर्सियलाइज गर्नतिर लाग्नु पर्यो।
एक्ज्याक्टली त्यो भयो विकास। अहिले त कस्तो महँगो भइसक्यो एग्रिकल्चर प्रडक्ट, हेर्नुहोस् त। प्याजको यो सानो यो पनि जोडिहाल्नु, प्याज 1 किलो अस्ति मात्रै 95 रुपिस थियो अरे, अहिले 135 अरे होला। सानो यो इक्जाम्पल हो यो कि छैन हाम्रो, कसैले त्यहाँ रोकिदियो भने त हामी चाहिँ आठो आठो भयो।
हजुर, हो, हुन्छ। कार्यक्रमको लगभग हामी अन्तिमतिर आइसकेका छौँ। आज निकै नै राम्रो छलफलहरू भयो। अब आशा गरौँ आजको यो छलफल पश्चात हाम्रो निरन्तर भेटघाट हुने छ र हामीले भने जस्तै एउटा ग्रुप बनोस्, जुन ग्रुपमा चाहिँ हाम्रो मेडिकल सेक्टरको मान्छेहरू, पब्लिक हेल्थ, यहाँहरू जस्तो इन्जिनियर, साइन्टिस्टहरू बसेर एउटा थिङ्क ट्याङ्क बनाएर देशलाई के के च्यालेन्जेसहरू छ त्यसलाई ट्याकल कसरी गर्न सकिन्छ भनेर मिलेर अगाडि जान सकियोस् र गभर्मेन्टलाई हामीले अरू पनि सुझावहरू दिन सकियोस्। यति भन्दै आजको कार्यक्रमबाट हामी बिदा माग्न चाहन्छौँ। यहाँसम्म आएर आफ्नो अमूल्य समय दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।
जुन मौका दिनुभयो त्यसको लागि पनि सबैलाई धन्यवाद है।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? केही सल्लाह अथवा सुझाव भए हामीलाई इमेल गर्न सक्नुहुनेछ info@healthtvnepal.com अथवा युट्युबमा पनि हेल्थ टेलिभिजन नेपाल सर्च गरेर हामीहरूसँग जोडिन सक्नुहुनेछ। हवस् त, अर्को साता यस्तै विषयवस्तुहरू लिएर पुनः उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।